अस्ति ब्रह्मेति चेद वेद परोक्ष ज्ञानमेव तत्। अहं ब्रह्मेति चेद वेद साक्षात्कार स उच्यते। ज्ञान दुई प्रकारको मानिन्छ, एउटा परोक्ष ज्ञान र एउटा अपरोक्ष ज्ञान। परोक्ष ज्ञान नभइकन अपरोक्ष ज्ञान हुँदैन। पहिला परोक्ष ज्ञान गर्नु पर्यो, अनि त्यो परोक्ष ज्ञानमा मात्रै बसेर पुग्दैन। अधिकांश व्यक्तिहरू परोक्ष ज्ञानमै लटपटेर बसिरहेका हुन्छन्, अपरोक्ष ज्ञानमा पुग्न सकेका हुँदैनन्, किनकि डर लाग्छ। अभय भयदर्शिन, जो अभय पद छ त्यो अभय पदमा कहिले पनि डर नलाग्ने आनन्द स्वरूप त्यस्तो पदमा मान्छेहरू के हुन्छन्, भयदर्शिन, त्यसलाई पनि भय देख्दछन्, डर लाग्छ उनीहरूलाई। किन भन्दाखेरि त्यो अभय पद भनेको त ब्रह्मपद हो, मोक्ष पद हो, शिव पद हो। त्यो स्वरूपमा पुग्नलाई डराउँछन् मान्छेहरू। त्यो तत्त्वमा कसरी हुन सक्ला र असम्भावना। म त चेतना शरीर नमाने पनि आत्मा हो, आत्मा सानो हो, ब्रह्म व्यापक हो। सानो भएको जो आत्मा हो, यो आत्मा ब्रह्म कसरी हुन सक्ला र, व्यापक ब्रह्म कसरी हुन सक्ला र भनेर एउटा सीमित ज्ञानलाई लिएर असीमित तत्त्वमा प्रवेश गर्न सक्दैनन्। त नसक्ने भएको हुनाले उसलाई के भयो त, आफूलाई विपरीत मानिरहेको छ, ब्रह्मभन्दा भिन्न मानिरहेको छ। उसले भिन्न माने हुनाले उसलाई असम्भावना पनि भयो र विपरीत भावना पनि भयो। यो अनादिकालदेखि असम्भावना र विपरीत भावना आइरहेको छ। ब्रह्म ज्ञान गर्ने बेलामा अर्थात् ब्रह्म स्वरूपमा स्थिति हुने बेलामा, ब्राह्मी स्थिति हुने बेलामा यी दुईटाले हामीलाई दुःख दिइरहेका हुन्छन्। के त केले भनेर भन्दाखेरि असम्भावना र विपरीत भावनाले रुकावट गरिदिन्छन्, जान दिँदैनन् भित्र। ब्रह्मधाम, ब्रह्मस्वरूप त्यसमा स्थित भएर बस्नलाई लागेको जो साधक छ, मुमुक्षु छ, उसलाई त्यहाँ रुकावट गर्दैछ। केले गरिदिन्छन् भन्दाखेरि त्यही असम्भावना र विपरीत भावनाले। जसले ब्रह्मलाई जान्यो, अस्ति ब्रह्मेति चेत वेद, जसले ब्रह्म छ, ब्रह्म सच्चित आनन्द अद्वितीय स्वरूप हो, व्यापक स्वरूप हो भनेर जान्यो हो, त्यो जान्नु के हो? परोक्ष ज्ञान हो। परोक्ष ज्ञानमेव तत्, त्यो ज्ञान त परोक्ष ज्ञान हो। ब्रह्म तपाईँले त्यो जाने पनि ब्रह्म त्यस्तै छ, सत सत नै छ, चित्त नै छ, आनन्द नै छ, व्यापक छ। तपाईँले जाने पनि ब्रह्म त्यस्तै छ। तपाईँले जान्नु भएन, ल ब्रह्मलाई जान्नु भएन भने पनि ब्रह्म सच्चिदानन्द अद्वितीय स्वरूप नै हो, व्यापक स्वरूप नै हो। जान्दा पनि त्यस्तै, नजान्दा पनि त्यस्तै। तपाईँलाई फाइदा के भयो? अब तपाईँलाई फाइदा केही भएन। फाइदा तपाईँलाई हुनुपर्छ। त्यसैले यो ब्रह्म सत हो, चित्त हो, आनन्द हो, अद्वितीय हो भनेर जान्नुको नाम हो परोक्ष ज्ञान। परोक्ष ज्ञानले तपाईँलाई के फाइदा भयो, आफूमा के परिवर्तन भयो भने केही पनि छैन। एउटा केही जान्यो भनेदेखि ब्रह्मको बारेमा अरू कसैलाई भन्नु पर्यो भने भन्न सक्छ कि ब्रह्म सत हो, चित्त हो, आनन्द हो, अद्वितीय हो, सर्वत्र व्याप्त भएर बसिरहेको छ भन्ने कुरो तपाईँले बताउन सक्छ, त्यति मात्रै हो। त्योभन्दा बढी तपाईँलाई फाइदा केही हुँदैन। त्यो पनि केवल भोगका लागि हो, भुक्त हे न त मुक्त हे। त्यसैले पढेको विद्या भोगका लागि नहोस्, मुक्तिका लागि होस्, मोक्षका लागि होस्। योग वासिष्ठमा भगवान वशिष्ठ रामलाई यही कुरो उपदेश गर्दै भन्नुहुन्छ, हेर राम, परोक्ष ज्ञान तिमीले गर्नै पर्छ। परोक्ष नगरिकन तिमीलाई थाहा हुँदैन जगत कस्तो हो भन्ने कुरो तिमीलाई के थाहा।
जीव कस्तो हो भने तिमीलाई के थाहा छ र? र ब्रह्म कस्तो छ तिमीलाई के थाहा छ? ईश्वर कस्तो हो तिमीलाई के थाहा छ र? परोक्ष ज्ञान हुनै पर्दछ। जबसम्म परोक्ष ज्ञान हुँदैन तबसम्म अपरोक्ष हुनै सक्दैन। जबसम्म अपरोक्ष हुँदैन तबसम्म तिमीलाई मोक्ष हुँदैन, दुःख जाँदैन, तिम्रो संसारप्रतिको मोह छुट्दैन। रामले भन्नुभयो, त्यसो भए अपरोक्ष ज्ञान कसरी गर्ने त गुरुदेव भन्नुभयो। त्यसै वशिष्ठ भन्नुहुन्छ, हेर राम, यसका प्रक्रियाहरू छन्, प्रक्रिया अनुसार तिमी जानुपर्दछ। त्यो प्रक्रिया अनुसार गर्यौ भनेदेखि ज्ञानका 7 भूमिकाहरू छन्। 7 भूमिका, त्यो पहिलो भूमिकादेखि तिमीले परोक्ष ज्ञान सिक्दै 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 आयो, अनुभव गर्दै गर्दै आयो, पहिलो भूमिका पुरा भयो। अब दोस्रोमा तिमी चढ्छौ। दोस्रो भूमिका पनि तिमीले के गर्यौ, सुन्दै आयो र अनुभव पनि गर्दै आयो। जीवनमा बिस्तार बिस्तार अलिअलि अलिअलि गरी यो गर्न हुने रहेछ, यो गर्न नहुने रहेछ, यो खान हुने रहेछ, यो खान नहुने रहेछ, यस्तो विचार गर्न पर्ने रहेछ, यस्तो चाहिँ गर्न हुँदो रहेनछ भनेर तिमीमा विचारको उदय हुन्छ। अब खानपिनदेखि लिएर विचारको उदयसम्मका कुराहरू, मनका सङ्कल्प विकल्पका सम्मका कुराहरू तिमीलाई फुर्दै फुर्दै आउँछ। परोक्ष ज्ञान गरिसकेपछि दोस्रो भूमिकामा पुग्छौ, त्यसै तेस्रोमा पुग्छौ। तिमी क्लास चढ्दै जान्छौ। त्यो ज्ञानको भूमिका भनेको क्लास चढ्दै जानु हो, चढ्दै जान्छौ तिमी। गइसकेपछि तिमीलाई तेस्रो भूमिका पनि तिमीले पुरा पार गर्नेछौ। चौथो भूमिका पुग्छौ तिमी। अब चौथो भूमिका पुगिसकेपछि तिमीलाई मोक्ष प्राप्त हुन्छ। त्यो चौथो भूमिका तिमीले पार गर्यौ भने, सुनेका कुराहरूलाई मनन गर्यौ, त्यसलाई आफ्नो आत्मसात गर्यौ भने 7 भूमिकामा तिमी पुग्नै पर्दैन। चौथो भूमिकामा नै तिम्रो मुक्ति हुनेछ, जीवन मुक्त हुनेछौ तिमी त्यसै बेलामा। त्यतिखेर के हुन्छ तिमीलाई? अहम ब्रह्मेति चेद वेद साक्षात्कार सौच्यते। अहम ब्रह्मेति वेद चेद वेद, म ब्रह्म नै हुँ भनेर यदि जान्दछ भने, बुझ्दछ भने, म यो भने निश्चय गर्दछ, दृढ निश्चय गर्दछ भने अहम ब्रह्मेति चेद वेद, त्यसैलाई के भन्छ? साक्षात्कार सौच्यते। त्यसैलाई साक्षात्कार भनेर भनिन्छ। आत्माको साक्षात्कार, ब्रह्मको साक्षात्कार भनेर भनिन्छ। त्यस कारणले हेर राम, तिमी चौथो भूमिकासम्म तिमीले पुग्नै पर्छ। अब पाँचौँ, छैटौँ, सातौँ भूमिका पनि ज्ञानकै भूमिका हुन्। त्यो त दृढ गर्नका लागि, दृढतर हुनका लागि र दृढतम हुनका लागि हुने। त्यसैले चौथो भूमिका तिमी पुग्नुपर्छ। यसरी जसरी रुखले यो सबै आफ्ना हाँगा बिगाहरू, पातहरू, त्यसमा फुलेका फुलहरू, त्यसमा लागेका फलहरूलाई के भन्ठान्छ भनेदेखि, रुखले के भन्ठान्छ भन्दाखेरि यो हाँगा पनि मेरै अङ्ग हो, फुल पनि मेरै अङ्ग हो, पात पनि मेरै अङ्ग हो, फल पनि मेरै अङ्ग हो भन्छ। के भन्दैन त? रुखले आफ्नै अङ्ग मानिरहेको हुन्छ। रुखमा भएका सारा अवयवहरू रुखकै अङ्गहरू हुन्। त्यसै गरी समुद्रले फेरि के गर्छ भन्दाखेरि समुद्रले पनि यहाँ आएको जो फिज हो त्यो फिज पनि मेरै अङ्ग हो, मभन्दा भिन्न होइन यो भन्छ समुद्रले। फोकाहरू उठ्छन्, त्यो फोका पनि मेरै अङ्ग हो। छालहरू ठुल्ठुला छालहरू आइरहेका हुन्छन्। आजभोलि विदेशतिर खुब आइरहेको हुन्छ। फ्लोरिडा, अमेरिकाको फ्लोरिडा भन्ने ठाउँमा यति धेरै आँधीबेरी आयो कि सब घरै उडाइदियो उसको। त्यहाँका साना साना घरहरू सबै उडाइदिएका छन्, गाडीहरू उडाइदिएका छन्, त्यहाँका सब भयो आँधी बेरी हुरी बतास सब भएर उडाइरहेका छन्, तहस नहस बनाएका छन्। पानी पनि माथि गयो, माथि फेरि बर्सिन थाल्यो। त्यो आँधी बेरी आउँदाखेरि जो समुद्र उर्लिन्छ, उर्लिँदाखेरि छालहरू आउँछ। ती छाल पनि समुद्रले के भन्छ भने यो छाल पनि मभन्दा भिन्न होइन, मेरै अङ्ग हो। समुद्रले भन्ला कि नभन्ला? अवश्य भन्छ। जो समुद्रको हो त्यही समुद्रको छाल हो, पानी त्यही हो, त्यही हो भनेर भन्छ उसले पनि। त्यसै गरी यहाँ पृथ्वी पनि छ, फेरि पृथ्वीले आफूमा धेरै खानीहरू छन्। कोइला खानी छ, तामा खानी, सुन खानी, फलाम खानी, यी सब के भन्छ पृथ्वीले भन्दाखेरि यो सबै खानीहरू मेरै अङ्ग हो, मभन्दा भिन्न छैन नि, म भित्रै छन्, मेरै अङ्ग हो भन्न ठान्छ। यसै गरी जो व्यक्तिले आफूलाई अहम ब्रह्मेति चेत वेद, म ब्रह्म हुँ भनेर जसले बुझेको छ, हो त्यो व्यक्ति के भन्न भन्दाखेरि सम्पूर्ण जगत आफैमा देख्छ, आफूभन्दा भिन्न होइन, म त व्यापक स्वरूप हुँ भनेर बुझ्छ। कसरी बुझ्छ त्यसो भए भन्दाखेरि तपाईँ हामीले पहिलो नम्बरमा के बुझ्नुपर्छ भन्दाखेरि व्यापक भएको ब्रह्म, ब्रह्म त्यही हो जो परोक्ष ज्ञानमा बताएको हो, सत पनि हो, चित पनि हो, आनन्द पनि हो, अद्वितीय पनि हो। अब जगतको कारण के हो? कति कुराले हामीलाई अल्मलाएका हुन्छन्, हेर्नुहोस् न। जगतको कारण के हो? किनकि जगत त कार्य हो, देखा परेको चिजमै कार्य हुन्छ। हाम्रा इन्द्रियद्वारा जानिने वस्तु जति छन् यहाँ, चाहे आँखाले देखेर जानिने होस् दृश्य पदार्थहरू, चाहे कानले सुनेर जानिने होस्, चाहे नाकले सुँघेर जानिने होस्, चाहे स्पर्श गरिने वस्तु होस्, हावा आदि जो आँखाले देखिँदैन, र चाहे रसनेन्द्रियले ग्रहण गरिने चिजहरू हुन्, यी सबै वस्तुहरू के हुन् भनेर भन्दाखेरि दृश्य हुन्। दृश्य कोटीमा राखिन्छ यी सबैलाई, आफूभन्दा भिन्न हुन्। यी वस्तु सबै जड छन्। अब जड वस्तु देखा पर्यो, यो कार्यरूप हो जम्मै। कार्य भएपछि त यसको कारण खोज्नु पर्यो। कारण के हो? जगतको कारण के हो? अब केलाई मान्नुहुन्छ? अब मायालाई भन्नुहुन्छ भने माया आफै जड हो। जडबाट जडको उत्पत्ति कसरी होला र? ढुङ्गोले अर्को ढुङ्गो कसरी जन्माउला र? एउटा काठको टेबुलले अर्को काठको टेबुल कसरी जन्माउला र? दुइटै जड हुन्। एउटा घरले अर्को घर कसरी जन्माउला र? दुइटै जड हुन्। जडबाट जडको उत्पत्ति हुँदैन। मायालाई पनि पाइएन। त्यसै ब्रह्मबाट भयो होला। ब्रह्म चेतन वस्तु हो, ब्रह्म अकर्ता हो, ब्रह्म पनि कारण हुन सक्दैन, ब्रह्म कारण हुन सक्दैन। यद्यपि शास्त्रमा ब्रह्मलाई कारण पनि मानेको छ। जगतको निमित्त कारण र उपादान कारण दुवैलाई ब्रह्म भनेर भनेको छ। तर वेदान्त शास्त्र के पनि भन्छ भन्दाखेरि त्यतिले मात्रै पुग्दैन, त्यो त साधन अवस्थाका कुराहरू हुन्। साध्य अवस्थामा पुग्नका लागि ब्रह्म कहिले पनि कारण हुन सक्दैन। कार्य कारण भावभन्दा माथि छ ब्रह्म। ब्रह्मले केले बनाउने, जगत केले बनाउने, मायाले केले बनाउने जगत? माया त जडै बनाउने कुरै भएन। चेतन ब्रह्म हो, उसले बनाउनु पर्ने हो। उसले पनि कच्चा पदार्थ के ल्याएर बनाउने, र मेटेरियल के ल्याएर बनाउने जगत बनाउनलाई? फेरि बनाउनेवाला ब्रह्म होइन, कर्ता होइन ऊ। कर्ता नभएपछि कसरी जगत बनाउला उसले? बनाउँदैन उसले पनि। अब संसारमा जम्मा तिनवटा वस्तु भनिन्छ व्यवहार कालमा, छन वस्तु दुईटा मात्रै हो, तैपनि व्यवहारमा तिनवटाको भन्ने चलन छ। एउटा सत वस्तु, एउटा असत वस्तु, एउटा मिथ्या वस्तु, तिनवटा वस्तु छन्, अर्को चौथो छैन। विचार गर्नुहोस् त अब, के सत छ, के असत छ, के मिथ्या छ? सत वस्तुको जन्म हुँदैन, सतले जन्माउँदा पनि जन्माउँदैन, अरूलाई पनि जन्माउँदैन र आफू पनि जन्मिँदैन। सत भनेको ब्रह्म हो। ब्रह्म आफू पनि जन्मिँदैन र अरू कसैलाई पनि जन्माउनेवाला ऊ कर्ता होइन। सतको जन्म छैन, ऊ जन्मिँदैन। नजायते मर्दैन, न म्रियते न जायते म्रियते वा कदाचिन। गीता तपाईँ सुनिरहनुभएकै छ। सतको जन्म हुँदो रहेछ। त्यसो भए असतको जन्म हुन्छ त? असत भनेको तिनै कालमा नहुने, त्यो हो बन्ध्यापुत्र। बन्ध्यापुत्रको जन्म हुन्छ त? हुँदैन, नामै त बन्ध्यापुत्र, उसको पनि हुँदैन। सतको पनि जन्म छैन, असतको पनि जन्म छैन। अब बाँकी रह्यो मिथ्या वस्तु। मिथ्या वस्तु जन्मेला कि नजन्मेला, अब त्यसलाई विचार गर्नुहोस्। मिथ्या मिथ्या भनेको जगत। मिथ्याको परिभाषा के हो? वस्तु शून्य प्रतीति मिथ्या। वस्तु छैन, देखिन्छ, त्यसको नाम हो मिथ्या। यथा स्वप्न मनोरथ हो, जस्तै मनले कल्पना गरेका कुराहरू, सपनामा देखेका कुराहरू, रज्जौ भुजङ्गवत भ्रान्त्या, डोरीमा देखेको सर्प जस्तै, मरुभूमिमा देखेको पानी जस्तै हो। देखा चाहिँ छ, डोरीमा सर्प देखा पनि छ, मरुभूमिमा पानी देखा पनि छ। कल्पना गर्दाखेरि कल्पना गरुन्जेल कल्पना कल्पित वस्तुहरू अगाडि देखा पनि पर्छन्, तर ती वस्तुहरू के हुन् त भन्दाखेरि मिथ्या हुन्, वस्तु छैनन्। मरुभूमिको पानी के साँच्चीकै जन्म्या हो त? मिथ्या पानी हो नि त, तपाईँले बुझ्नु भएको छ। मरुभूमिको पानी सत्य पानी होइन, मिथ्या पानी हो। मरुभूमिको पानी तपाईँले देख्दा देख्दै पनि त्यहाँ पानी उत्पत्ति भएको छ, त्यो पानीको जन्म भएको छ, उत्पत्ति भएको छ, त्यहाँ पानी पाइन्छ? पाइँदैन। डोरीमा देखा सर्प त्यस्तै हो। डोरीमा सर्प त देख्नुभयो, त्यो सर्प पाइन्छ त? लिनु गयो, खोज्नु गयो भने पाइँदैन। देखिरहेको चाहिँ छ, वस्तु चाहिँ छैन, त्यसै नाम हो मिथ्या। त्यसै गरी ब्रह्म व्यापक भएको हुनाले सर्वत्र व्याप्त भएर बसिरहेको छ ब्रह्म। ब्रह्म नभएको ठाउँ कहीँ छैन। सम्पूर्ण देशमा, सम्पूर्ण वस्तुमा, सम्पूर्ण कालमा, तिनै अवस्थामा सबै ठाउँमा ब्रह्म छ। अब अर्को दोस्रो वस्तु के होला? अर्को ब्रह्म सबैतिर भएपछि दोस्रो वस्तु कहाँ अटाउला? जगत भन्ने वस्तु कहाँ आउला? त्यो ब्रह्म पनि छ, जगत पनि छ भन्यो भने के होला? ब्रह्मको व्यापकतामा हानि आउला कि नआउला? तपाईँले ब्रह्म पनि छ, जगत पनि छ भन्न थाल्नुभयो भने ब्रह्मलाई व्यापक मान्दै मान्नु भएन। तपाईँले नमान्दैमा ब्रह्म व्यापक हुनबाट छोड्दैन। उसको स्वभाव हो, सम्पूर्ण चराचरमा व्याप्त भएर बस्नु उसको स्वभाव हो। आगोको स्वभाव पोल्नु भने चाहिँ आगो भएपछि पोल्छ बल्छ, सानो पिटिक्क चाहिँ पड्केर चाहिँ आयो भनेदेखि त्यसैले पनि पोल्छ, किनकि वो अग्नि हो। उसको काम के हो? उष्णता र प्रकाश, तातो दिनु र उज्यालो दिनु काम अग्निको हो, स्वभाव हो उसको। त्यसै गरी ब्रह्मको स्वभाव व्यापक हो, उसको सत स्वरूप हो, उसको स्वभाव चित स्वरूप हो, चेतन स्वरूप हो स्वभाव, आनन्द स्वरूप हो उसको स्वभाव, व्यापक स्वरूप हो उसको स्वभाव, ब्रह्मको स्वभाव। तपाईँले जाने पनि ब्रह्म यही रूपमा छ, तपाईँले नजाने पनि ब्रह्म त्यही रूपमा छ। त्यसमा कहिल्यै घटीबढी हुनेवाला छैन। जान्नु नजान्नु तपाईँ हाम्रो कुरा हो। ब्रह्मको स्वभावमा परिवर्तन हुँदैन। स्वभावमा परिवर्तन हुन गाह्रो छ, कसैको नि स्वभावमा परिवर्तन हुँदैन। पारसमणिले कुनै एउटा चक्कुलाई छोयो भने, फलामको चक्कुलाई छोयो भने त्यो सुनको बन्छ। फलाम छुने बित्तिकै, पारसमणिले फलाम छुने बित्तिकै सुन बन्छ। त सुन भइसक्दाखेरि पनि त्यो चक्कुले आफू सुन भइसक्दाखेरि पनि फलामको भागलाई त्याग्यो उसले, ऊ सुन भएको छ। अब सुवर्ण हुँदाखेरि पनि उसले आफ्नो स्वभाव, काट्ने स्वभाव छोड्छ त? चक्कुले काट्न छोड्छ त? अब पहिला पो फलामको चक्कु भएर काटेको थियो, अब त सुनको चक्कु भयो, अब त नकाट्ला भनेर चक्कुले घोप्यो भने घोप्ला कि नघोप्ला? घोपिहाल्छ, स्वभाव हो, काटिहाल्छ उसको, स्वभावमा परिवर्तन हुँदैन। त्यसै गरी ब्रह्मको पनि स्वभाव हो कि व्यापक स्वरूप हो, स्वभाव हो उसको, सर्वत्र हुनु हो। यदि ब्रह्मलाई सर्वत्र मान्नुभयो भने, माने त छैन अहिलेसम्म, माने भए कुरो अर्कै हुन्थ्यो।
आसक्ति हुँदैन थियो संसारमा, मोह हुँदैन थियो संसारमा, राग पटक्कै हुँदैन थियो, राग अनुरागमा बदलिन्थ्यो, सम्पूर्ण जगत ब्रह्ममय हुन्थ्यो। तर हामीले ब्रह्मलाई व्यापक मान्न सकिरहेका छैनौँ। मुखले चाहिँ भन्छौँ ब्रह्म व्यापक छ। त्यो ब्रह्म व्यापक छ भनेर जान्नुको नाम नै परोक्ष ज्ञान हो, अपरोक्ष भएको छैन। अपरोक्ष भनेर जान्नको लागि त व्यापक मान्नु पर्यो, जान्नु होइन मान्नु पर्यो। यहाँ त जानेर पुग्दैन, आफैले मान्नु पर्यो यहाँ त। अब अर्को वस्तु तपाईँले कल्पना गरे मात्रै हो, होइन भने कुनै पनि वस्तु सिद्ध हुँदैन। यो जगत भन्ने वस्तु पनि कल्पित वस्तु हो, कल्पना गरेको वस्तु हो। सर्वत्र ब्रह्मै ब्रह्म मात्र छ, ब्रह्म सिवाय यहाँ केही पनि छैन। यदि ब्रह्मलाई व्यापक मानिसक्नुभयो भनेदेखि तपाईँले ब्रह्म बाहेक अरू केही पनि वस्तु यहाँ पाउनुहुन्न। ब्रह्म बाहेक अर्को केही पनि वस्तु पाउनुहुन्न तपाईँले। अणुमात्रेपि वैधर्मे जायमाने विपश्चित असंगता सदा नास्ते किमुता वरणच्युते। अणुमात्र ब्रह्मभन्दा भिन्न अणुमात्र पनि यहाँ केही तपाईँले स्वीकार गर्नुभयो भने वैधर्म विधर्म ब्रह्म सच्चिदानन्द हो। अनि ब्रह्मदेखि बाहेक अर्को जो अणुमात्र पनि वैधर्मी वस्तुहरू मान्नुभयो भनेदेखि असत जड र दुःखरूपलाई केही मान्नुभयो अर्को वस्तु भनेदेखि असङ्गता सदा नास्ति। अब आत्मा र परमात्माको असङ्ग एउटै हो भन्ने कुरो बोध कहिल्यै हुँदैन। अब कहिल्यै हुँदैन, सदा नास्ति, सदा सदाको लागि गयो ऊ। अब त्यसैले सारा दृश्य प्रपञ्चहरू के हुन्? मनको कल्पना मात्र हो। यो सम्पूर्ण जगत मनको कल्पना हो, किनकि यसको कार्यकारण भावै बन्दैन। जगतको कार्यकारण भाव नभइकन कसैले पनि मान्दैन। व्यवहारिक सत्तामा हाम्रो व्यवहार चलाउनलाई काम चल्छ, पारमार्थिक सत्तामा यसको कार्यकारण भाव नै बन्दैन। कुनै पनि वस्तु कारण छैन भने कार्य हुँदैन। यदि कार्य रूपमा देखाएको छ भने त्यसको कुनै न कुनै कारण अवश्य हुनै पर्दछ। त जगतको कारण यदि जडलाई मायालाई मान्नु हो भनेदेखि जड हो, माया आफै जड हो, त्यसले के उत्पन्न गर्ने? ब्रह्मज्ञान गरेपछि त्यो माया भन्ने वस्तु नै रहन्न, त्यही जड माया पनि रहन्न, त्यसले कसरी उत्पन्न गर्ला जगत? यदि ब्रह्मलाई जगतको कारण मान्नुभयो भने तपाईँले ब्रह्मलाई द्वैत मान्नु पर्यो, दृश्य मान्नु पर्यो, असत जड र दुःखरूप मान्नु पर्यो जगतलाई। त्यो मान्नुभयो भने ब्रह्मलाई व्यापक मान्नु भएन। अब किनकि असत जड र दुःखरूप भएको जगतमा ब्रह्म सच्चिदानन्द ब्रह्म हुन सक्दैन। हामीले मानेको ठिक भएन। विचार गर्ने यो हो, वेदान्तको विचार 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 भन्छ, विचार गर्ने हो। एउटै विचारले तपाईँलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। जहाँ अल्मलिएको छ त्यही अल्मलिएको कुरा फकाउने हो गाँठो। चितजडको ग्रन्थि जसलाई भनिन्छ, चितजड ग्रन्थि। दुःख दिया जगतले हो, जगतभित्र मन पनि हो, अन्तःकरण पनि हो, इन्द्रियहरू पनि हुन्, शरीर पनि हो, जगतभित्रै पर्छ यी सबै। यी सबै के हुन् त भन्दाखेरि काल्पनिक वस्तुहरू हुन्, कल्पनाद्वारा खडा गरेको हो यो। चिन्मात्र ब्रह्ममा अहम अस्मि, म छु, एकोहम बहुश्याम को कल्पना भयो, एउटै मात्र छु, धेरै बन्छु अब भन्ने कल्पना हुँदाखेरि मन खडा भयो। चिन्मात्र ब्रह्ममा जहाँ माया र मायाका कार्यहरू केही पनि थिएनन्, केवल चिन्मात्र, चैतन्य पनि होइन। तपाईँलाई त कतिलाई थाहा नै छैन, चिन्मात्र भन्नु, चैतन्य भन्नु, चेतन भन्नु के हो, एउटै हो जस्तो लाग्छ। होइन, फरक छन्। सबैलाई लाग्छ नि त, त्यो एउटै समय लेखा चैतन्य पनि भन्छन्, चेतन पनि भन्छन्, चिन्मात्र पनि भन्छन्, के हो यो? सबैलाई एउटै जस्तो लाग्छ, धेरै फरक छ। हेर्नुहोस्, चिन्मात्रमा सङ्कल्प हुँदाखेरि मन खडा हुन्छ। मन प्रवृत्त हुँदाखेरि चेतन हुन्छ। मन प्रवृत्त कर्म गर्दाखेरि प्रवृत्त हुनु पर्यो। त्यो मनले कल्पना गर्छ। अब उसले कल्पना मन पनि चुप लाएर बस्दाखेरि त्यो चेतन भइसकेका हुँदैन। शुभ शान्त छ, चेतन पनि हुँदैन, त्यो चिन्ह मात्र छ, ऊ पनि चैतन्य हुन सकेका छैन। जब त्यो मन कल्पना गर्न सुरु गर्छ, कल्पना गर्न सुरु त्यो ऊ के हुन्छ, चैतन्य बन्दछ। अब चैतन्य बनेर विभिन्न किसिमका वस्तुहरू कल्पना गर्न सुरु गर्छ। अब समष्टि मन नै के हो? ब्रह्मा हो। व्यष्टि मन तपाईँको मन हो, समष्टि मन के हो? ब्रह्मा हो। ब्रह्मा पनि मन नै हो। हिरण्यगर्भ जसलाई भनिन्छ। मन बुद्धि त्यही एउटै हुन्छ, समष्टि बुद्धि नै त्यही हो। महतत्व भन्ने भन्ने गरेका छौँ हामीले। समष्टि बुद्धि त्यही ब्रह्मा हो। ती ब्रह्मा पनि के हो त? चिन्मात्रमा पहिलो सङ्कल्प हुँदाखेरि ब्रह्मा उत्पन्न भए। समष्टि रूपको ब्रह्मले सङ्कल्प गर्दाखेरि के भयो? मन उत्पन्न भयो। मनले फेरि संसारको कल्पना गर्यो। कल्पनै कल्पना, कल्पनै कल्पना। वशिष्ठ रामलाई भन्दै हुनुहुन्छ, कपोल कल्पित कुरा नठान्नु होला, संसारको कसरी सृष्टि हुन्छ, किन हामीले ब्रह्मलाई जानिरहेका छैनौँ भन्ने कुरा देखाउँदै हुनुहुन्छ। अब मनले के गर्छ? संसारको अब सृष्टि गर्छ। शरीर पनि त्यही मनले खडा गर्छ, गुणहरू पनि त्यही मनले खडा गर्छ, विभिन्न किसिमका भोग्य सामग्रीहरू पनि त्यसैले खडा गर्छ अब मनले। अनि आफू थुल शरीर खडा गर्छ, कर्महरू खडा गर्छ, गुणहरू खडा गर्छ, अनि त्यहीभित्र प्रवेश त ऊ आफू छँदैछ, आफैमा खडा गर्छ उसले पनि। अन्त कहाँ खडा गरोस्? गर्दा गर्दा ऊ के हुन्छ? सूक्ष्म मन थुल रूपमा देखा पर्छ, थुल शरीर रूपमा। थुल शरीरमा देखा परेर के गर्छ? भोग्छ। अब उसले कल्पना गरेका वस्तुहरू भोग्न थाल्दछ। अब मन सृजति वै देहान गुणान कर्माणि चात्मन तन्मन सृज्यते माया ततो जीवस्य संसृतिः। यसरी जीवको जन्ममृत्युको चक्र चलिरहेको हुन्छ। मनले कल्पना गरेका कुरा, मनले खडा गरेका कुराहरू कसरी सत्य हो? नामै त कल्पना हो। कल्पित वस्तुको सत्ता हुँदैन, देखिनमा छ, हुनमा छैन। कल्पित वस्तु देखिनमा छ, तपाईँले कल्पना गरुन्जेलसम्म त्यो छ, तपाईँलाई छ जस्तै लाग्छ, सत्य नै लाग्छ, छ जस्तै लाग्छ। कल्पना गर्न छोड्ने बित्तिकै त्यो वस्तु कहाँ हराउँछ? भस्याक भुसुक हुन्छ। स्वामीजीले हिजो अस्तिको प्रसङ्गमा बताउनु भयो, तपाईँ जप गर्न लाग्नुभएको थियो, मनमा अनेक किसिमका कुराहरू आइरहन्छन् आइरहन्छन्। तपाईँ सन्ध्याकाल भयो, अब म जप गर्छु, एउटा सङ्कल्प उठ्यो तपाईँको मनमा, अब जप गर्ने बेला भयो, लिनुभयो पञ्चपात्र आदि आत्मा लिएर जप गर्न बस्नुभयो। पहिलो सङ्कल्प त्यो भयो, जप गर्न बस्नुभयो। अब तपाईँले आफ्नो मन्त्र जप्न थाल्नुभयो। अब आफ्ना मन्त्रहरू हुन्छन्, जप्न थाल्नुभयो, जप गर्दै गर्दै हुनुहुन्छ, गर्दा गर्दै मन फुत्त गयो गयो। कहाँ गयो भन्दाखेरि राम्रै ठाउँमा लैजानु, नराम्रो किन लानु? भगवान्कै स्थानमा पुर्याउनु भयो, आफ्नै इष्टदेवीका पुर्याउनु भयो मनलाई। यदि म त्यो इष्टदेवी भइदिएको भए सबैलाई कृपा गर्थेँ, आशीर्वाद दिन्थेँ भन्दा भन्दै इष्टदेवी नै बन्नुभयो कल्पनाद्वारा। अब आफूलाई दर्शन गर्ने आउने भक्तहरूलाई अब विभिन्न किसिमका तपाईँले के गर्नुभयो, आशीर्वाद पनि दिनुहुन्छ। अब दिँदै जानुभयो, दिँदै जानुभयो, दिँदै जानुभयो, यति धेरै त्यहाँ मान्छेहरू आउनु थाले। अब तपाईँलाई भिडभाड थुप्रो हुन थाल्यो। अनि त्यही बेलामा एउटा शत्रु भन्ने शत्रु मान्छे आइपुग्यो पहिलाको।
ओहो यस्तो शत्रुलाई त मैले कृपा गर्न हुँदैन, यो त शत्रु। अब उसको कल्पना कहाँ गयो? अब दुर्गा आफ्नो इष्टदेवीमा छैन, शत्रुमा गयो। मनले कल्पना गर्यो अब त्यो शत्रुमा फलानु बेलामा त्यसले मलाई यसो भनेको थियो, यस्तो गरेको थियो, त्यहाँ पुग्यो मन। अब त्यो सङ्कल्प गर्यो। कहाँ इष्टदेवमा तपाईँ चढ्नु भएको थियो, बस्नुभएको थियो, कहाँ शत्रुमा पुग्नुभयो। अब सङ्कल्पद्वारा शत्रु मनले शत्रु कल्पना गर्यो, शत्रु आएको कल्पना गर्यो, शत्रुले फलानु समयमा फलानु बेलामा फलानु ठाउँमा मलाई यस्तो भनेको थियो, यस्तो गरेको थियो, त्यहाँ पुग्नुभयो। अब मैले त्यसलाई यस्तो गरेँ, त्यसले मलाई यस्तो भन्यो, मैले त्यसलाई यसो भनेँ भन्नुभयो। अब पुग्यो, अब कहाँ कहाँ पुग्छ, सायद मुद्दै चलायो होला, मुद्दै चलायो, त्यसले मलाई मुद्दा हाल्यो अथवा मैले मुद्दा त्यसलाई मुद्दा हालेँ, अदालतमा गयो। अब त्यो अदालत कल्पना गर्यो, त्यही मनले न्यायाधीश कल्पना गर्यो, वकिल कल्पना गर्यो, बहस गरे, सारा कुरा भए, तारिक दिए। अब तपाईँलाई पर्चा थमाएर पठाइदिए, कति बेरसम्म तपाईँले कति पटक जानुपर्ने हो अदालतमा जानु पर्यो, गइरहन्छ, धाइरहन्छ, तारिकमा धाइरहन्छ, मुद्दा पेशी हुन्छ। आज त मुद्दा छिन्ने दिन, तपाईँ कल्पना गर्नुहुन्छ। अब मुद्दा छिन्ने दिन तपाईँको अब मनमा के आयो भने अदालत आयो, आज पेशी हो, आज मुद्दा छिन्ने दिन हो, शत्रुको र मेरो मुद्दा छिन्ने दिन हो, यो सङ्कल्प भइरहेछ। कहाँ तपाईँ जब गर्न बसेको मान्छे, त्यहाँ कहाँ तपाईँ आफ्नो इष्टदेवमा बसेको मान्छे, कहाँ सबैलाई कृपा गरेको मान्छे, कहाँ अहिले शत्रु सम्झेर अदालतमा मुद्दा परेर पेशीका दिनमा पुग्नुभयो तपाईँ। अब एकपछि अर्को कल्पना गर्दै पुग्नुभयो। मुद्दा पनि छिन्यो, त्यही दिन न्यायाधीशले मुद्दा छिन्यो छिन्यो छिन्यो, मुद्दा तपाईँले जित्नुभयो। हारे किन कुराहरू, सङ्कल्पै कुरा हो। मुद्दा तपाईँले जित्नुभयो, आहा क्या मजा, मुद्दा जितेँ मैले, मुद्दा जितेँ, झल्यास उसको सङ्कल्प टुट्यो। मुद्दा जित्यो, खुसी भयो, अब छुट्यो, सङ्कल्प छुट्यो। छुट्ने बित्तिकै कहाँ छ त उता भन्दाखेरि जब गर्न बसिरहेछ, घुम्या छ, माला घुमि नै रहेछ, मन चाहिँ कहाँ पुगेछ ल त, उहाँ पुगेछ। अनि के भन्छ है फेरि म त यसरी जब गर्न बसिया मान्छे कहाँ कहाँ पो पुगेछु, मुद्दा परेर मुद्दा थिएन, न शत्रु छ, न मुद्दा पर्या हो, न त्यो अदालत छ, न फैसला भएको हो, न जित्या हो, केही पनि छैन, भस्या घुसो केही छैन। किन छैन भन्दाखेरि मनले सङ्कल्प गर्न छोड्यो। अब छोड्ने बित्तिकै सङ्कल्पका सारा कुराहरू गए, भस्या घुसुकै भए। यसै गरी यो त जप गर्नु बस्या एक बेलाको कुरा बताएँ मैले। यसै गरी हाम्रा प्रत्येक जीवनहरू कल्पना गर्दै, सङ्कल्प गर्दै, त्यहाँबाट मन लगाएर सङ्कल्प गर्दै आफ्ना शरीरहरू, थुल शरीर, अनि त्यसपछि गुणहरू, सत्वगुण, रजोगुण, तमोगुणहरू त्यसलाई उत्पन्न गर्दै, अनि कर्महरू, विभिन्न कर्महरू, शुभ कर्म अशुभ कर्म गरेका कुराहरू कल्पना गर्दै, अनि शुभ कर्म मैले यस्तो गरेँ, अब मैले स्वर्ग जानुपर्छ, स्वर्ग जाँदै मैले फलानु बेलामा यस्तो अशुभ कर्म पनि मबाट हुनु पुगेको थियो, त्यसको पाप फल चाहिँ पाप हो, यो चाहिँ दुःख चाहिँ नरक भोग्नुपर्छ भन्दै नरकको कल्पना गर्दै नरकमा गएर पनि दुःख भोग्दै, यो भोग्दै भोग्दै एक जन्म, दुई जन्म, तिन जन्म, 84 लाख जन्म घुमिरहेका छौँ हामीले केवल सङ्कल्पको भरमा। सङ्कल्प कति खतरनाक छ हेर राम, तिमीले सङ्कल्प नगर, तिमी सङ्कल्पलाई रोकिहाल। मन जे पायो त्यही चिताउँछ यो मनले, असाध्यै सङ्कल्प गरिरहन्छ। यो मनलाई रोक तिमीले। सङ्कल्प जैन सम्पूर्ण कामना छोडी सर्वत, मनले इन्द्रिय ग्राम रोकेर अनि भारत, धीरे धीरे धैर्यवती बुद्धिले शान्त भइदिनु, आत्मा लिन्य गरी चित्त फेरि केही नसम्झनु। सम्झेपछि सङ्कल्प भइगयो। आत्मा लिन्य गरी चित्त फेरि केही नसम्झनु। गुरुले भन्नुभयो, शिष्यले कोसिस गर्यो मन चुप्लाएर बस्छ नसम्झनु भन्दैमा मन मान्छ त? मान्नेवाला छैन। फेरि एकछिन त बस्छ, 1 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनट, 10 मिनट बस्ला, त्यसपछि फो त अर्को वस्तुमा जान्छ यो मन। अब मन गयो। जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर। यो मन कस्तो छ? चञ्चल छ, अस्थिर छ, थिर भएर बस्दैन यो। जता जता निस्किन्छ यो। आँखाबाट दृश्य हेर्न गएको हो कि, कानबाट शब्द सुन्न गएको हो कि, स्पर्श गर्नका लागि गएको हो कि, स्वादको लागि गएको हो कि, अथवा चाहिँ घ्राणेन्द्रद्वारा सुगन्ध दुर्गन्धमा गएको हो, गइहाल्छ मन यो। त्यतातिर गयो भनेदेखि जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। आत्मामा त्यो गरो स्थिर गर्छ।
मनलाई नचलाओस्, शान्त भएर बसोस्। यसैलाई भन्छ ब्रह्माकार वृत्ति। यसैमा बसोस्। अब ल्याई उता उताबाट आत्मैमा त्यो गरोस् स्थिर। शान्त चित्त, अब चित्त शान्त भयो। शान्त हुनुको अर्थ दुई प्रकारको हुन्छ। शान्त मनको दुईटा अवस्था छन्, शान्त र चञ्चल वृत्ति हुन्छ उसको। यदि मनमा चञ्चल वृत्ति भयो भने होसपूर्वक चञ्चल वृत्ति हुँदाखेरि जाग्रतका सारा दृश्य पदार्थहरूमा मन कुद्छ। बेहोसीपूर्वक चञ्चल भइदियो भनेदेखि स्वप्नका सारा द्वैत पदार्थहरूमा घुमिरहन्छ, यो घुमिरहन्छ। यदि बेहोसीपूर्वक यो मन शान्त भएर बस्यो भने चञ्चल त छैन, शान्त भएर बस्यो भनेदेखि होस चाहिँ छैन। बेहोसीपूर्वक शान्त भएर बस्दाखेरि सुसुप्ति हुन्छ, भुसुक्क निदाउँछ, आफूलाई जान्दैन म को हुँ, महिला हो कि पुरुष हुनु पनि थाहा छैन। कस्तो बेहोस होला ल भन्नुहोस् त। सुतेको मान्छे, भुसुक्क निदाएको मान्छेलाई त्यसले चाहिँ आफू म महिला हो कि पुरुष हो थाहा हुन्छ त? हुँदैन उसलाई। ब्राह्मण क्षेत्री वैश्य शूद्र त्यो पनि थाहा छैन, अथवा गृहस्थी ब्रह्मचारी वानप्रस्थी सन्यासी केही पनि थाहा हुँदैन। त्यस्तो अज्ञानमा त्यसरी ऊ भित्र घुसेको छ, केही पनि थाहा छैन। शान्त त छ त चित्त, मन चलेको त छैन, तर स्वरूपको बोध छैन, यो अज्ञानले ढाकेको छ यो। अन्यथा घृणत स्वप्न निद्रा तत्त्वम अजानतः। अन्यथा ग्रहण हुनु स्वप्न हो, अनि स्वरूपलाई नजान्नु निद्रा हो। निद्रा भनेको सुतेको मान्छे हो, सुसुप्तिमा पुगेको मान्छे हो। अन्यथा ग्रहण भनेको स्वप्न हो। चाहे जाग्रतमा आत्मा बाहेक अरू कुरा जाने नि यसले, आत्मा बाहेक अरू कुरा सबै जान्यो। आज यो महिना हो, यो साल हो, यो तिथि हो, यति गते हो, यो बार हो, म फलाना ठाउँमा बसेको छु, म स्त्री जाति, म पुरुष जाति, नाम पनि थाहा छ, ठाउँ पनि थाहा छ, सारा कुरा जानिरहेको छ यो। त्यसैले अन्यथा जान्यो, आत्मा बाहेक अरू सबैलाई जान्यो, आत्मालाई जाने छैन यसले। अन्यथा ग्रहण भयो। स्वप्नमा पनि के गर्यो उसले, जाग्रतको जस्तै गरी आत्मा बाहेक सबैलाई जान्यो। अन्यथा गृहत स्वप्न, अन्यथालाई ग्रहण गरिरहेको हुनाले ऊ स्वप्नमा नै छ। जाग्रतमा बस्या पनि स्वप्नै हो, स्वप्नमा बस्या पनि स्वप्नै हो, किनकि अन्यथा ग्रहण छ उसमा। अन्यथा ग्रहणलाई चाहिँ पक्रेर बसिरहेको छ। अब अन्यथा ग्रहण गरेन उसले, जाग्रत स्वप्नमा त गर्यो, सुसुप्तिमा गए त गरेन, केही सङ्कल्प विकल्प गरेकै छैन, केही चिताएकै छैन, दोस्रो वस्तु केही नभएको हुनाले त्यहाँ त होला नि त शान्ति केही, भन्दाखेरि शान्ति त छ, आनन्द पनि छ, तर अज्ञानले ढाकेर अज्ञानाकार वृत्तिद्वारा जानिरहेको छ। कसरी जानेको छ? ज्ञानाकार वृत्तिबाट नभइकन अज्ञानाकार वृत्तिबाट जानिरहेको छ। जानेर देखेर जाने उसले बुझ्या होइन, नजानी नदेखिकन बुझ्या उसले। त्यसैले त्यसलाई सुसुप्ति भनियो, निद्रा भनियो। निद्रा तत्त्वम अजानत, तत्त्वलाई नजान्नु, तत्त्व भनेको आत्मा हो, ब्रह्म हो, यसलाई नजान्नु नै के हो? निद्रा हो। यसरी हामी तीन अवस्थामा घुमिरहेका छौँ, कहिले अन्यथा ग्रहण, कहिले अग्रहण, अन्यथा ग्रहण, अग्रहण। अग्रहण भनेको आत्मालाई नजान्नु, अन्यथा ग्रहण भनेको आत्मा बाहेक अरू सबै वस्तुलाई जान्नु। जान्नु र नजान्नु त दुवै छ, तर अन्यथा ग्रहण जान्यो भनेदेखि उसलाई ब्रह्मज्ञान हुँदैन। अब अणु मात्र पनि जान्यो भने यहाँ द्वैत हुँदैन, असङ्ग हुँदैन, ब्रह्मसँग एकता हुँदैन उसको। भने उसले त धेरै कुरो जानेर देखाएको छ, जाग्रतभरि सारा विश्व ब्रह्माण्ड देखाएको छ, सपनाभरि पनि स्वाप्निक प्रपञ्चहरू सारा देखिरहेकै छ, कहाँबाट असङ्ग हुनु? असङ्गै हुन सक्दैन त्यहाँ। सुसुप्तिमा केही पनि चिताएको छैन, त्यहाँ होला नि त भनौँ भने होसै छैन बिचरा, बेहोसी छ, निद्रामा छौ। निद्रा तत्त्वमा जान त तत्त्वलाई जान्न सक्दैन त्यतिखेर उसले, अज्ञानले ढाकिरहेको छ। भने हामीलाई अन्यथा ग्रहण र अग्रहणले अहिलेदेखि होइन, अनादिकालदेखि ढाकिरहेकै छ यो। अब यो अन्यथाग्रहण र अग्रहणबाट माथि उठ्नको लागि हामीले संसारका सारा वस्तुहरूको यथार्थ रूपले परोक्ष ज्ञान हुनुपर्छ पहिला। किनकि जबसम्म द्वैत प्रपञ्चलाई मिथ्या निश्चय गरिँदैन तबसम्म मन त्यहाँ आसक्ति हुनबाट रोकिँदैन, राग हुनबाट रोकिँदैन, मोह हुनबाट रोकिँदैन। गयो किनकि सत्य नै देखिरहेछ, सत्य नै लागिरहेछ, राम्रै लागेर भइरहेकै छ। अज्ञानी व्यक्तिले पनि संसार देख्छ, ज्ञानी व्यक्तिले पनि संसार देख्छ। अब त्यो देख्नको लागि, संसार देख्नको लागि केही भिन्नता छैन। ज्ञानी पनि देख्छ, अज्ञानी पनि देख्छ, दुवैले देख्छ। ज्ञानीले संसार नदेख्ने होइन, देख्छ। फरक चाहिँ के छ त भन्दाखेरि अज्ञानीको दृष्टिमा यो सारा संसार देखेको हुनाले सत्य छ, ज्ञानीको दृष्टिमा यो संसार देखेकै हुनाले मिथ्या छ। हेतु पनि एउटै छ। हेतु भनेको कारण, संसार देखिनुमा कारण देखिया हुनाले छ संसार। सत्य मान्छे सत्य हुनुमा कारण र मिथ्या हुनुमा कारण एउटै छ। अज्ञानीले संसारलाई सत्य मान्यो, सत्य देख्नुमा कारण के हो? दृश्यत्वात्, देखिया हुनाले सत्य हो। मेरो आफ्नै आँखाले देखिया हो, मेरो आफ्नै कानले सुन्या हो, मैले आफैले चाखेर हेर्या हो। त्यस कारणले हेतु एउटै छ कि संसार मेरै आँखाले देखा हो, मेरै कानले सुन्या हो। सुने पनि दृश्य कोटीमै आउँछ यो इन्द्रियका विषयहरू सबै पाँचैवटा ज्ञानेन्द्रियका। संसार सत्य हो, किन? देखिएको हुनाले, दृश्यत्वात् देखिएको हुनाले। कसका दृष्टिमा? अज्ञानीका दृष्टिमा। ज्ञानीका दृष्टिमा नि, ज्ञानीका दृष्टिमा। ज्ञानीका दृष्टि दुई प्रकारको हुन्छ। साधन अवस्थाबाट भर्खरै मात्र साध्य अवस्थामा पुगेको, चौथो भूमिकामा पुगेको व्यक्ति त्यो ज्ञानी भएको छ। उसका दृष्टिमा यो सारा संसार देखिरहेकै छ। उसलाई पनि देखिँदा पनि के भन्छ ऊ भन्दाखेरि ऊ चाहिँ नि संसारलाई मिथ्या मान्दछ, देखेकै हुनाले मिथ्या हो भन्छ। उसले पनि कारण के मिथ्या हुनुमा कारण के देखा? देखेकै हुनाले। अज्ञानीले पनि सत्य हुनुमा कारण देखेको हुनाले, भर्खरै मात्र ब्रह्मज्ञान गरेको छ, उसले पनि संसार मिथ्या हो देखेकै हुनाले, देखिया हुनाले वस्तु मिथ्या हो। प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात्। सारा दृश्य प्रपञ्चहरू मिथ्या हुन्। किन मिथ्या हुन्? देखेको हुनाले मिथ्या हो, जड भएको हुनाले मिथ्या हो र परिच्छिन्न भएको हुनाले मिथ्या हो। परिच्छिन्न हुने के नि? एउटामा हुने एउटामा नहुने, यस्तो भन्छ। यो माइक हो, यो मोबाइल हो, माइक मोबाइल होइन, मोबाइल माइक होइन, फरक छ। हरेक वस्तुको यसरी फरक हुन्छ, एक वस्तु अर्कोमा छैन, परिच्छिन्न छ, यहाँ मात्र छ। यहाँ तपाईँ हामी शरीरलाई लिएर हेऱ्यौँ भने तपाईँ हामी अहिले शङ्कराचार्य मठमा छौँ, प्रवचन सुनेर बस्या, घरमा त कोही छैन। तपाईँ घरमा टिका लाउनु कोही मान्छे आएका छन् भने तपाईँ हुनुहुन्न, अब मेरा माता पिताहरू प्रवचन सुन्नु जानुभएको छ, छोराछोरी भनिदिन्छन्, घरमा त हुनुहुन्न। परिच्छिन्न भयो। परिच्छिन्नत्वात् परिच्छिन्न भएको हुनाले मिथ्या हो, शरीर पनि मिथ्या हो। दृश्यत्वात् देखिया हुनाले मिथ्या हो, जडत्वात् जड भएको हुनाले मिथ्या हो। मिथ्या हुनुमा एउटै कुरो हो। अब यो सारा संसारको मिथ्या संसारको कारण के होला? एक त कारण खोज्ने मान्छे नै मूर्ख। जुन वस्तु मिथ्या भनिसकेका छ के को कारण खोज्नु होइन र? डोरीमा देखा सर्प मिथ्या सर्प हो, त्यो सर्प डोरीमा देखा सर्प, यसको चाहिँ जन्माउने, यसका बाबुआमा को होलान्, यसको अन्डा कहाँबाट आयो होला, कुन ठाउँबाट यो सर्प आयो होला, रुखको कुन चाहिँ टोड्काबाट आयो होला, जङ्गलको कुन झाडीबाट आयो होला, कसले ल्याएर यहाँ सर्प राख्यो होला, खोजेर कहीँ फेला पर्छ? कारण छैन, उसको कारण छैन। कारण नै नभइकन कुनै वस्तु देखिन्छ, कार्य रूपमा देखिन्छ भने, कारण नभइकन कुनै वस्तु कार्य रूपमा देखिन्छ भने त्यो देखेको वस्तु मिथ्या हुन्छ। यो सिद्धान्त हो, वेदान्त सिद्धान्त हो। कारण नभइकन कुनै वस्तु कार्य रूपमा देखिन्छ भने कार्य भए त त्यसको कारण हुनुपर्छ।
यदि कारणै छैन, कारण नभइकन कुनै कार्यवस्तु देखिन्छ भने त्यो देखेको वस्तु के हो? मिथ्या हो। डोरीकोमा देखेको सर्पको कुनै कारण छैन, मिथ्या हो। मरुभूमिमा देखेको पानी देखिया चाहिँ हो, पानीको कुनै कारण छैन। त्यो मरुभूमिमा देखेको पानी कुनै खोला नालाबाट बगेर आएको पानी हो त? कारण छैन। कुनै पोखरीबाट आएको हो त? छैन। मूल फुट्या छ त? छैन। आकाशबाट परेको पानी जम्या हो त? होइन। दुईटा ग्यास छ नि, जो अक्सिजन र हाइड्रोजन मिलेर पानी बन्छ भन्छन् वैज्ञानिकहरू, त्यो दुईटा मिलेर बन्या हो त त्यो पानी? मरुभूमिमा देखा पानी होइन, कारणै छैन। तर पानी देखा हो कि होइन नि? पानी देखा त हो। जुन वस्तु छैन तर त्यो देखिन्छ भने त्यो देखेको वस्तु मिथ्या हो। यही हो सिद्धान्त, मिथ्या हो। मिथ्या वस्तुको कारण हुँदैन। फेरि विचार गर्नु, मिथ्या वस्तुको कारण हुँदैन। मरुभूमिको पानीको कारण छैन, मिथ्या वस्तु भएको हुनाले। डोरीमा देखा सर्पको कारण छैन। ब्रह्ममा जगत छैन, ब्रह्म व्यापक हो, सबै ठाउँमा सबै वस्तुमा सबै कालमा सब व्यापक हो। अब सबै ठाउँमा भएपछि ब्रह्ममा अर्को वस्तु हुन सम्भव छैन, त असङ्ग स्वरूप हो। असङ्गोहम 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 पुनः पुनः सच्चिदानन्द रूपोहम हमेवाहमव्ययः। म असङ्ग स्वरूप हो, ममा केही पनि वस्तु टाँसिँदैन, छैनन्, म ब्रह्म स्वरूप हुँ। अब ब्रह्म व्यापक भएको हुनाले जगत कहाँ छ त? छैन कहीँ, देखियो मात्रै। यही ब्रह्मरूपी अधिष्ठानमा जगत देखियो मात्रै, देखियो मात्रै है। कहाँ? ब्रह्मरूपी अधिष्ठानमा। देखिन पनि त कहीँ केही मात्र देखिनु पर्यो, कुनै ठाउँमा त देखिनु पर्यो मिथ्या वस्तु पनि। कहाँ देखियो त भन्दाखेरि अधिष्ठान त ब्रह्म नै हो। ब्रह्म व्यापक भएको हुनाले जहाँसुकै देखियोस् यो जगत, जहाँ देखे पनि ब्रह्ममै देखिने भयो, किनकि ब्रह्म त व्यापक हो, सर्वत्र ब्रह्मै ब्रह्म व्याप्त भएको हुनाले यो जगत जहाँ देखे पनि ब्रह्ममै देखा पर्छ। ब्रह्ममा जगत छैन, तर त्यही ब्रह्ममा व्यापक भएको हुनाले त्यही ब्रह्ममा जगत देखिया हुनाले त्यो देखेको जगत के हो? मिथ्या हो। डोरीमा सर्प छैन, त्यही डोरीमा सर्प देखिया हुनाले सन्ध्यकालमा त्यही डोरीमा सर्प देखिया हुनाले त्यो देखेको सर्प मिथ्या हो। मिथ्या वस्तुको सत्ता हुँदैन, मिथ्या वस्तुको सत्ता हुँदैन भनेको हुनुपना छैन। देखा चाहिँ हो, मिथ्या वस्तु देखिया चाहिँ हो, त हुनुपना छैन। डोरीमा देखेको सर्पमा सर्प देखा चाहिँ हो, सबैले सर्प देख्छन्, तर देखिनमा चाहिँ छ सर्प, हुनुमा चाहिँ छैन। त्यहाँ बत्ती बालेर हेऱ्यो भने डोरी देखिन्छ, त्यहाँ सर्प त देखिँदैन। अब हुनुपना रहेछ त त्यो मिथ्या वस्तु त सर्प हो, सर्पको हुनुपना रहेछ त, हुनुपना त बत्ती बालेपछि पनि देखिनु पर्ने नि, झन् राम्रोसँग देखिनु पर्ने, देखिँदै देखिँदैन, पटक्कै देखिँदैन, भए पो देखिने, डोरीमा मात्रै देखिन्छ। अधिष्ठानको ज्ञान भयो, अधिष्ठानको ज्ञान भए अर्को सिद्धान्त, अधिष्ठानको ज्ञान भएपछि अधिष्ठानमा कल्पित भएको अथवा अध्यस्त भएको वस्तु, अध्यस्त भन्छ वेदान्तको भाषामा त्यसलाई, त्यो भने कल्पित भएको, कल्पना भएको भने। अधिष्ठानको ज्ञान भएपछि अधिष्ठानमा कल्पित भएको अथवा अध्यस्त भएको वस्तु जो हो त्यसको सत्ता हुँदैन, त्यहाँ देख्नुपना मात्रै छ, हुनुपना छैन, त्यहाँ खोजेर फेला पर्दैन त्यो। त्यसै गरी डोरी अधिष्ठान हो, अधिष्ठानको ज्ञान नहुँदाखेरि, डोरीको ज्ञान नहुँदाखेरि त्यही डोरी रूपी अधिष्ठानमा सर्प कल्पित भयो, कल्पित भएको सर्पको सत्ता छैन, हुनुपना छैन, देख्नुपना मात्रै छ। डोरीको ज्ञान गरेपछि त्यो सर्प कहाँ जान्छ नि भन्दाखेरि त्यो सर्प कहीँ पनि जाँदैन, भएको सर्प भए जान्थ्यो कतै, कहीँ पनि जाँदैन। त्यहीँ छ त, डोरीमै छ त सर्प, डोरीमा सर्प छैन, डोरीमा त डोरी मात्रै छ, सर्प छैन। खोइ त सर्प त्यसो भए कहाँ गयो? सुल्ल बगेर कहीँ देखा हो त? होइन। त्यो मर्यो त त्यसो भए, मरे भए त सर्पको लास हुनु पर्थ्यो नि, मरे पनि छैन, लास पनि छैन त्यहाँ। खोइ त कहाँ गयो त्यो सर्प? अहिले भर्खर त देखा हो, को गतम केन वा नीतम कुत्र लीनमिदं जगत। अहिले भर्खरसम्म मैले यहाँ सर्प देखाएको थिएँ, त्यो सर्प कहाँ गयो, कहाँ लुक्यो, कसले लिएर चोरेर लग्यो त्यो सर्पलाई भनेर खोजेर फेला पर्नेवाला छ? पर्दैन। अधुनैव मया दृष्टम, अहिले भर्खरसम्म मैले देखाएको थिएँ यो डोरीमा सर्प कहाँ गयो अहिले? डोरीको ज्ञान गरिसकेपछि डोरी रूपी अधिष्ठानमा कल्पना भएको, कल्पित भएको, अध्यस्त भएको सर्प के हुन्छ? अधिष्ठान नै हुन्छ। अधिष्ठानमै गएर लय हुन्छ, डोरीमै गएर लय हुन्छ। त्यो सर्प छैन, अब डोरी नै हुन्छ त्यो। अब सर्प भए पो डोरी हुनु पर्थ्यो, गएर मिल्या त होइन, पहिला पनि डोरी मात्रै थियो, अहिले सर्प देखाएको बेला पनि डोरी मात्रै छ। तर भ्रमले गर्दाखेरि हामीलाई के भयो त, यहाँ सर्प छ भन्ने बुद्धि भएको मात्रै हो, त्यहाँ सर्प खडा भएकै छैन। यो दृष्टान्त। अब दृष्टान्तमा आउनुहोस्। सबैतिर ब्रह्मै ब्रह्म मात्र छ, सर्वम खल्विदम ब्रह्म। यो सारा संसार के हो? ब्रह्मै ब्रह्म मात्र हो, ब्रह्म बाहेक केही पनि छैन। किनकि ब्रह्म व्यापक हो, व्यापक मान्ने बित्तिकै ब्रह्म सिवाय केही हुँदैन, यहाँ ब्रह्मै मात्र छ। अब तर तपाईँले जगत देख्नुभयो, ब्रह्मको ज्ञान भएन, अधिष्ठान ब्रह्म हो, ब्रह्मको ज्ञान भएन, नहुने बित्तिकै के भयो त? अधिष्ठानमा अध्यस्त जगत भयो। जगत के भयो? अध्यस्त भयो, कल्पित भयो। तपाईँले कल्पना गर्नुभयो जगतलाई, कल्पित भयो। पृथ्वी छ, जल छ, तेज छ, वायु छ, आकाश छ, सारा कुरा कल्पित भयो। कल्पित वस्तुको ब्रह्ममा जगत त छैन, किनकि ब्रह्म त असङ्ग स्वरूप हो। तर त्यही अधिष्ठान ब्रह्ममा नै जगत देखा परेको छ। कहाँ देखा पर्यो? देखिने ठाउँ त त्यही अधिष्ठान नै हो, अधिष्ठान त ब्रह्म हो, किनकि सर्वत्र ब्रह्म बाहेक केही छैन। अब देखिनु त त्यही ब्रह्म देखिनु पर्यो। तर कसरी देखियो भने कल्पनाद्वारा देखा पर्यो, कल्पित भएर देखा पर्यो। जुन वस्तु जहाँ छैन त्यहाँ देखियो भने त्यो मिथ्या हुन्छ। ब्रह्ममा जगत छैन, त्यही ब्रह्ममा जगत देखा पर्यो भने त्यो जगत मिथ्या हुन्छ। मिथ्या वस्तुको सत्ता हुँदैन, हुनुपना छैन, देखिनुपना चाहिँ छ। देखिनुपना भएन भने त व्यवहारिक सत्तामा चल्दै चल्दैन। व्यवहार चलाउनु छ नि त यहाँ हामीले। व्यवहारिक सत्तामा सारा जगत छ, लेनदेन हिसाब किताब सारा कुरा हुन्छ, किन बेच सारा कुरा हुन्छ, तेरो मेरो सारा हुन्छ, नाफा नोक्सान सारा हिसाब किताब हुन्छ। देखिया हुनाले, नदेखिया भएदेखि त त्यो पनि हुँदैन थियो। बाँझीको पुत्र जस्तै जगत भइदिएको भए केही पनि व्यवहार हुँदैन थियो। बन्ध्या पुत्रलाई कोही पनि पढाउन लाँदैनन्, उसको पैसा तिर्न पनि फी तिर्न पनि पर्दैन पढ्न जाँदाखेरि, उसलाई कसैले जागिर पनि दिँदैनन्, उसको कसैले बिहा पनि गर्दैनन्, उसका छोराछोरी पनि हुँदैनन्। हामी त असत ब्रह्म त हो। त्यस्तै असत त होइन, यो त मिथ्या वस्तु देखिया छ। देखिया वस्तु भएको भने मिथ्या हो। यो मिथ्या वस्तुको सत्ता हुँदैन, किनकि कल्पित वस्तु हो। कल्पित कल्पनाद्वारा खडा भएको हुनाले कल्पित वस्तुको सत्ता हुँदैन, हुनुपना छैन, देखिनुपना मात्रै छ। बन्द्या पुत्र चाहिँ नि हुनुमा पनि छैन, देखिनुमा पनि छैन, त्यस कारणले असत भएको हो। ब्रह्म चाहिँ हुनमा छ, देखिनुमा मात्रै नभएको हुनाले सत भएको हो, हुनमा चाहिँ छ। तर संसार चाहिँ नि हुनमा चाहिँ छैन, ठिक उल्टो। संसार चाहिँ नि हुनमा चाहिँ छैन, देखिनुमा चाहिँ छ, त्यस कारणले मिथ्या। त्यस कारणले मिथ्या वस्तुको सत्ता हुँदैन, हुनुपना छैन। हुनुपना नभएको हुनाले यो मिथ्या हो, नाशवान हो। यो किन देखा पर्यो? अधिष्ठानको ज्ञान नभएको हुनाले। डोरीमा सर्प किन देखा पर्यो? डोरीको ज्ञान नभएको हुनाले देखा पर्या हो। डोरीको ज्ञान गरे सर्प देखा पर्दैन। त्यसै गरी जगत किन देखा पर्यो? ब्रह्मको सबैतिर ब्रह्मै ब्रह्म मात्रै छ, ब्रह्म सिवाय केही पनि छैन। तर त्यो ब्रह्मको ज्ञान हुन पाएन, नभएपछि त्यही ब्रह्ममा अब जगत अध्यस्त भइदियो अथवा कल्पित भइदियो। त्यस कारणले अधिष्ठानको ज्ञान गर्यो भने यो जगत देखिनेवाला छैन, यो मिथ्या भइहाल्छ, तुरुन्तै मिथ्या भइहाल्छ। देखिन्छ मरुभूमिको पानी जस्तो, मरुभूमिमा पानी त देखिन्छ, त्यो पानीको सत्ता छैन, हुनुपना छैन, यो देखिया मिथ्या हो, यो मरुभूमिमा पानी हुँदैन, यो देखिया हो, पानी लिन जानु बेकार छ, त्यहाँ गएर बालुवामा धापेर आउनु मात्रै छ यो गर्मीको बेलामा भने त्यहाँ पानी लिन जानु पर्दैन भनेर उसले भन्छ पनि। अब जानेको व्यक्ति छ भने मरुभूमिमा पानी हुँदैन भनेर जानेको ज्ञानी व्यक्ति छ भने पानी लिन जाँदैन। तर मरुभूमिमै गएको छ, अर्को व्यक्तिलाई थाहा छैन मरुभूमिमा पानी हुन्छ कि हुँदैन भन्ने कुरो थाहा छैन, उसले झसझसी पानी देखिहाल्यो, खुर्क लिन गइहाल्यो, त दुःख सिवाय केही पनि पाउँदैन उसले। अब जति पर जान्छ पानी हेर्छ, फेरि पर जान्छ पानी देख्छ, अलि पर जान्छ पानी देख्छ, लिन जान्छ पानी पाउँदैन कहीँ पनि। त्यसै गरी यो जगत पनि यस्तै भइरहेको छ। ब्रह्ममा जगत देखा परेको छ। वस्तुको यो वस्तु यसले के गर्छ, यो जगतबाट खुसी होला हुन्छ, सुख होला भन्छ, आनन्द होला हुन्छ, कहिले यो वस्तु ल्याउँछ पाउँदैन, त्यसलाई आनन्द हुँदैन, अर्को वस्तु ल्याउँछ आनन्द हुँदैन, अर्को वस्तु जम्मा गर्छ आनन्द हुँदैन। सारा यति घरभरि घर बनायो त्यो जम्मा गर्यो आनन्द भएन, बिहा गर्यो आनन्द भएन, छोराछोरी भयो आनन्द भएन, घरभरि यति सामान बटुल्यो यसले त्यो सुख पाउँछ आनन्द हुन्छु भनेर सुविधा चाहिँ पायो, तर आनन्द चाहिँ भएन यसलाई। विभिन्न किसिमका वस्तुहरू जम्मा पार्यो घरभरि, तपाईँले किनेर ल्याएको सामानले नै घर भरेर यो कहिले फाल्नु जस्तो भइसक्यो, फाल्न पनि सकिँदैन, लोभ लाग्छ, किनेर ल्याएको चिज यसमा नि काम लाग्छ, यो पनि काम लाग्छ, अरू केही नपाएर एउटा प्लास्टिकको झोला खाले काम लाग्छ, हो कि फाल्दैन मान्छे। भर्खर सामान किनेर ल्याएको नयाँ प्लास्टिक छ, केही केही अरू केही काम नलाग्ने फोहोर फाल्न काम हुन्छ, यसो हाल त्यो पनि पोको पारेर राख्छ, फाल्न पनि सक्दैन, अनि त्यो काम पनि छैन। त्यस्तै त्यस्तैले भरेर घर जम्मै के भयो त अनात्मा पदार्थहरू नचाहिने कुराले भरिरहेको छ, हामी छोड्न पनि सक्दैनौँ हो, किनकि यो संसारलाई मिथ्या हामीले सिद्ध गर्न सकेका छैनौँ। जबसम्म संसार मिथ्या सिद्ध हुँदैन तबसम्म मन त्यहाँ गइरहन्छ, बटुलिरहन्छ, राम्रो लागिरहन्छ, जम्मा पारिरहन्छ, पारिरहनै पर्छ। व्यवहारिक सत्तामा चाहिन्छ पनि, चाहेपछि जम्मा पनि पारिरहन्छ। ऊ जीवनभरि व्यवहारिक सत्तामा बस्छ, उसले आफ्नै छोराछोरी, आफ्नै नाति नातिना, आफ्नै धर्म कर्म, आफ्नै चाहिँ शुभ कर्म अशुभ कर्म, अनि आफ्नै धन सम्पत्तिमा सबै डुबाएर यसैमा कहिले रजोगुणी भएर, कहिले तमोगुणी भएर, कहिले सत्वगुणी भएर यसरी 84 लाखमा घुमिरहन्छ, घुमिरहन्छ, घुमिरहन्छ। किन यस्तो भयो? अधिष्ठानको ज्ञान भएन, अरू के पनि भएको होइन, केवल अधिष्ठानको ज्ञान भयो। अधिष्ठान भनेको के हो? अधिष्ठान भनेको सर्वाधिष्ठान, ब्रह्मलाई सर्वाधिष्ठान भनिन्छ, सबैको अधिष्ठान ब्रह्म हो। जब यो यसको ज्ञान हुन्छ, अधिष्ठानको ज्ञान हुने बित्तिकै अब अधिष्ठानमा कल्पित भएको जगत मिथ्या सिद्ध भइहाल्छ। अब यो अधिष्ठानको ज्ञान कसरी गर्ने भन्ने प्रसङ्ग हामी भोलिकोमा गर्नेछौँ। आज समय भयो जस्तो लागेको छ, भोलिको प्रसङ्गमा गर्नेछौँ। भोलिको प्रसङ्गमा अधिष्ठानको ज्ञान कसरी गर्ने हो, ज्ञानका जो सात भूमिकाहरू छन्, पहिलो भूमिकामा के गर्ने, दोस्रोमा के गर्ने, तेस्रोमा के गर्ने, चौथोमा के गर्ने भनेर त्यसको बारेमा हामी अगाडि पनि बढ्नेछौँ। सातौँ भूमिकासम्म हामी जानेछौँ र त्यो ब्रह्मको बारेमा निश्चिन्त भएर ओहो यस्तो पो रहेछ भन्ने कुरो हामीले बुझ्नेछौँ। आज यही समाप्त भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं